मान्छेले झुन्डेर सुसाइड पनि गरिसके मान्छेले पैसा नभएर। अझ पनि कति मान्छेहरू पैसा नभएर छटपटिएर बसिरहनु भएको छ। औषधि किन्नलाई पैसा छैन उहाँहरूको। कतिसम्म सहने भन्ने भयो कि।
रवि लामिछानेको पछि पुरै लगाइदिएर, जनता लगाइदिएर ऊ आफू उम्किन खोज्यो।
आज मैले यस्तो म एउटा एकल महिला यसरी रात दिन रोड रोडमा म भङ्तारिँदै रुँदै कराउँदै हेरि मेरो बस्ने ठाउँ पनि छैन। हेर्नु म कोठामा बसेकी छु। हेरि आज यो बच्चा भोलि केही भन्यो सरकारले मलाई फिर्ता दिन्छ त भन्नु न। हेरि भन्दै यत्रो सहकारी पीडित सबजना रोएको छ। अहिले त हामीलाई रोडमा बस्न दिँदैनन्, ट्याङ ट्याङ कुट्छन् हामीलाई लट्ठी ल्याएर। हेरि।
84को चुनावमा यिनीहरू नमस्कार गरेर नआए पनि हुन्छ, सिधै कुरा। यिनीहरूले समस्या समाधान गर्यो भने 84 सफलता हुन्छ, उनीहरूले भोट आउँछ, नभए यो ठाउँमा नआए पनि हुन्छ यिनीहरू।
देशका शासकहरूलाई म के भन्न चाहन्छु भने भ्रष्ट गर्ने यिनै हुन्, यिनै चोर हुन्, यी शासकहरू चोर रहेछन्। यिनै चोरसँग हामीले हे सरकार न्याय दे भने हौ, कसरी न्याय दिन सक्छ?
यो देशको प्रधानमन्त्री भए पनि, गृहमन्त्री भए पनि, चाहे अर्थमन्त्री भए पनि, या पालिकाको अध्यक्षसम्म जोसुकैलाई पनि कानुनले छोड्दैन। एक दिन न एक दिन त्यसको उल्टो दिन सुरु हुन्छ।
यो फिल्म यस्तो खालको फिल्म हाम्रो एक वर्ष अगाडि बन्नुपर्ने थियो, तर आज हेर्न पायौँ, धेरै खुसी छौँ। हाम्रो जुन वास्तविकता छ त्यो वास्तविकतालाई प्रष्ट रूपमा यसमा खुलाइएको छ। त्यसले गर्दा म यो जुन हाम्रा आजको यो फिल्म निर्मातालाई म धेरै धेरै मेरो आत्मादेखि नै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म आज के मतलब सायद के मतलब आज महासङ्घ नजन्मिएको भएदेखि, आज हाम्रो अध्यक्षज्यूले हामीलाई नसम्हालिएको भएदेखि त्यो स्थिति ममा आइसक्थ्यो होला। म आज कुनै काल कोठरीमा बसिरहेको थिएँ होला। मैले खाइ नखाइ गरिकन जम्मा गरेको पैसा, मेरो बच्चालाई पढाउँछु भनेर राखेको पैसा मेरो यस सहकारीले खाइदिएको छ। हेर्नुहोस्, त्यो पनि एउटा मात्र सहकारीले खाइदिएको छैन मेरो पैसा, धेरै सहकारीले खाइदिएको छ मेरो पैसा। त्यसै कारणले गर्दाखेरि आज के मतलब यो महासङ्घ नजन्मिएको भएदेखि मैले पनि के मतलब म चुप लाएर बस्दिनँ थिएँ होला। यो पीडितको कथा हो। त्यसै कारणले गर्दाखेरि जे होस् के मतलब यो महाभोज के मतलब बनाउनु भयो, त्यसमा चाहिँ हामी धेरै धेरै के मतलब त्यो छौँ। मैले त धेरैचोटि क्ल्याप पनि गरेँ फिल्ममा। हस्, धन्यवाद।
अहिले म पनि एउटा के अरे सहकारी पीडित हो र सहकारीको नाम पनि मैले अहिले नामकरण गर्नुपर्छ र यो धरानको बाह्र सहकारी र यो न्यु रोडको अभिमत सहकारीबाट हामी सम्पूर्ण पीडित वर्गहरू छौँ। कतिपय हामीले योभन्दा अगाडि हामीलाई ललाइ फकाइ गरेर चाहिँ यो गर्छौँ दिन्छौँ यहाँ त्यहाँ भनेर चाहिँ हामीले सम्पूर्ण व्यक्तिहरूले खाइ नखाइ मकै पोलेर दुनियाँभर गरेर राखेको पैसाहरू चाहिँ यसले चाहिँ हामीलाई ललाइ फकाइ के अरे राख्यो, दियो, दिन्छु दिन्छु भन्यो, अझसम्म भुलाएर चाहिँ यसरी गरायो। अन्तमा आएर हाम्रो महासङ्घ कुशलव अध्यक्षज्यू र हाम्रो देव सरको तर्फबाट चाहिँ यो महासङ्घ ऊ के अरे खडा भएको कारणले गर्दाखेरिमा आज हामी चाहिँ यो अवस्थामा आइपुगेका छौँ एज ए ग्रुपमा। त्यो कारणले गर्दाखेरिमा यो अहिलेको जुन फिल्म महाभोज भन्ने छ यसले चाहिँ यी के गर्दैछ, छर्लङ्ग उदाहरण चाहिँ दिएको छ सहकारीमा। यो यस एकदम एकदम मार्मिक आएको छ। जस्तो जुन कुरो चाहिँ यो सहकारी पीडितहरूलाई यी परेको छ त्यही कुरो चाहिँ यहाँ अहिले छर्लङ्ग आएको छ। किनभने कतिपय के अरे पीडितहरू वर्गहरू चाहिँ यी एउटा सानो उपचार गर्नु नपाएर जसरी उहाँ अहिले चाहिँ यी के अरे पास भएर जानुभयो, त्यस्तै हाम्रो कतिपय व्यक्तिहरू चाहिँ यो उपचार गर्नु नपाएर आफ्नो पैसा नपाएर पनि क्यान्सर रोगबाटहरू समेतबाट पनि उपचार गर्नु नपाएर चाहिँ पास भएर जानुभएको छ। त्यो कारणले गर्दाखेरिमा यो हाम्रो महाभोजले के हामीलाई यी उदाहरण दिइरहेछ भने अब हामी चाहिँ यसरी चुपचाप बसेर मात्रै हुँदैन है, एज ए ग्रुपमा चाहिँ यी आउनुपर्छ र त्यति सजिलैसँग यिनीहरूले दिनेवाला छैन भन्ने चाहिँ उदाहरण दिएको छ र कसले कसरी कहाँ कहाँ कसरी खाँदो रहेछ भन्ने पनि उदाहरण चाहिँ यहाँबाट दिएको छ भन्ने चाहिँ लागेको छ। र यो फिल्म चाहिँ सबैजनाले हेरिदिनको लागि अनुरोध पनि गर्दछु। धन्यवाद।
मान्छेहरू उपचार गर्न नपाएर चाहिँ नि जसरी मृत्युवरण गर्न परेको छ त्यो चिज पनि यसले मजाले देखाइदिएको छ। र त्यसपछि चाहिँ नि वास्तवमा सिधा सादा मान्छेहरूलाई चाहिँ नाम बेचेर उनीहरूको नाम चाहिँ बिकाएर त्यो होइन त्यो प्रकारबाट अलि टाठा बाठा भन्नेहरूले चाहिँ नि उनीहरूले आफ्नो त्यो जोगाड गरेको अथवा चुनावै लडेको होइन यो खालका कुराहरू पनि यहाँ चाहिँ एकदमै देखाएको छ। र यो चाहिँ वास्तवमा जे भएको छ त्यो चाहिँ एक्ज्याक्टली त्यो चाहिँ उतारेको छ। त्यसले गर्दाखेरि यसले प्रोत्साहन दिन्छ। अब हामीले वास्तवमा यो खालको सिनेमा पनि बरु बन्यो भने त अलिकति अब नबुझ्ने मान्छेहरूलाई अझ पनि कतिपय दुविधा भएको मान्छेहरूलाई प्रश्न हुन्थ्यो होला भन्ने जो लागिरहेको थियो त्यो चिज चाहिँ यो सिनेमाले उजागर गरिदिएको छ होइन। यसले चाहिँ धेरै राम्रोसँग उतारेको छ होइन, असाध्यै राम्रो लाग्यो। यो जुन पीडा हामीले भोगेका छौँ त्यो सर्लक्कै निकालेको छ क्या, त्यो चाहिँ असाध्यै राम्रो छ। र अब चाहिँ जतिपय त्यहाँ दुविधामा परेकाहरूलाई पनि यसले सचेत पार्छ भन्ने हामीलाई।
हामीलाई चाहिँ यो फिल्मले चाहिँ महाभोजले चाहिँ के सन्देश दिएको छ भनेदेखि अहिलेसम्म यो महासङ्घको अध्यक्ष ज्यूसँग मिलेर नै हामी चाहिँ सक्दो जस्तो फिल्ममा चाहिँ एउटा हिरोको के अरे उसमा अगुवाईमा जे गरियो नि, पैसा फिर्ता लिनको लागि जे गरियो, हामी पनि अब चाहिँ अध्यक्ष कुशलव केसीको ज्यूको पछि लागेर नै हामी उहाँलाई चाहिँ केही ऊर्जाहरू दिएर उहाँसँगै चाहिँ हामी लड्न र अगाडि बढ्न चाहिँ।
27-28 महिनासम्म पनि हामी सत्यवादीले न्याय पाएका छैनौँ। यी प्रतिवादी भनेका जुन छन् यी राज्यका शासकहरू, यी शासकहरूले हामीलाई कसरी लुटेका रहेछन्, हामीलाई कसरी फकाएका रहेछन्, हाम्रा पैसा कसरी असुली गरेका रहेछन् भन्ने कुरो आजको जुन महाभोज फिल्मले प्रष्ट रूपमा हामीलाई छर्लङ्ग पारेको छ। त्यसले गर्दा म के भन्छु भने 74 लाख सहकारी पीडितले यो फिल्म हेर्नु एकदमै आवश्यक छ। यो फिल्म हेर्दा आज मलाई म प्रति मेरो आफ्नै भित्री आत्मादेखि नै ऊर्जा बढेर आएको छ। अब 15 गतेको बजेट भाषणमा यो राज्यले यदि सहकारी पीडितको नाममा ठुलोभन्दा ठुलो रकम छुट्याएन भने हामी अब यो बजेट भाषण पछाडि पूर्ण रूपमा यही फिल्मको स्वरूप लिएर, यही ढाँचा लिएर हामी आन्दोलनमा उत्रिनेछौँ भनेर म यो राज्यका शासकहरूलाई यही फिल्म हलको प्राङ्गणबाट म सन्देश दिन चाहन्छु।
यो फिल्म त मलाई फिल्म जस्तै लागेन कि, आफ्नो एकदम रियालिटी जस्तो लाग्यो कि। आफूले जुन सडकमा जुन हामीले जुन विगत 27 महिना जुन भूमिका खेलिरहेका छौँ, हामी आन्दोलन गरिरहेका छौँ, हामीले सेम के हामीले आफैमाथि नै हामी आफैले खेलिरहेको जस्तो महसुस भयो कि। यस्तो रियालिटी देखाउनु भएको छ। फिल्म एकदमै राम्रो छ। तब सहकारी पीडितहरूको आवाज बोलिदिनु भएको छ। अब के हाम्रो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष श्री कुशलव केसीज्यूको रोल ठ्याक्कै उहाँको जसरी उहाँले गर्नुभयो त्यसरी नै हाम्रो अध्यक्षजीले दिनरात यसरी नै हाम्रो लागि नेतृत्व गरिरहनु भएको छ, लडिरहनु भएको छ। हाम्रो अब के भन्ने, अब यस्तो धेरै नै गाह्रो भइसक्यो कि सर, पैसा नभएर भावुक भयो म त। अब जसरी यो फिल्ममा जसरी देखाइयो न्याय, हामीले न्याय कहिले पाउने भन्ने कुरा आयो कि। यति दुःख भएर, यति दुःख, यति दुःख भइरहेछ हामीलाई, यति घरमा पीडा छ मान्छेलाई, कति मान्छेको डिभोर्स भइसक्यो होइन, कति मान्छे के भन्छ मरिसके, कति मान्छेले झुन्डेर सुसाइड पनि गरिसके मान्छेले पैसा नभएर। अझ पनि कति मान्छेहरू पैसा नभएर छटपटिएर बसिरहनु भएको छ, औषधि किन्नलाई पैसा छैन उहाँहरूको। कतिसम्म सहने भन्ने भयो कि। यो चलचित्रले गर्दाखेरि मलाई त कस्तो आनन्द आयो कि। म त हाम्रो जनता मात्रै होइन, हाम्रो त राष्ट्रका शासकहरूले पनि यो फिल्म हेरिदिनुहोस् भन्ने म चाहन्छु। श्रीमानले नै भन्नुभयो के भन्छ, के कसलाई सोधेर तिमीले पैसा राखेको भन्नु पर्दैन, सरसल्लाह गर्नु पर्दैन भनेर भन्नुभयो। अब अलि दिन झगडा भयो भयो भने अब कति दिन झगडा गरेर बस्ने एउटै घरमा बसेपछि त भनेर कहिले ठुस ठुस पनि भयो, उता नबोल्ने उता नबोल्ने त्यतिसम्म पर्यो। अब त बानी नै भइसक्यो। अनि त्यही भएर अब त्यही बचत फिर्ताकै लागि हामी चाहिँ निरन्तर सडक आन्दोलन गरिरहेका छौँ। अब चाहिँ बस यो फिल्मले चाहिँ सबैजना सफल होस्, सफल हुन नै पर्छ। यो फिल्म सफल हो भने हामी पनि सफल हुन्छौँ, हामीलाई विश्वास लागिरहेको छ। ल।
फिल्ममा मलाई मेरो रियालिटीसँग छोएको छ, जो चाहिँ मेरो कथासँग मिलेको छ। फिल्म एकदम राम्रो लाग्यो। यो फिल्म अब सबैले हेरिदिन रिक्वेस्ट पनि गरेको छु म यहाँबाट। म धेरै त बोल्नु जाँदा मैले अघि पनि हेरिसकेँ होइन, यस राम्रो छ फिल्म। यो सहकारीमा अब यसरी पैसा फसिसकेपछि धेरै पीडाहरू हुन्छ, घर परिवारमा धेरै पीडाहरू हुन्छ। कहिले अब केही समयको लागि बिर्सिए पनि फेरि याद हुन्छ, कहिले आउँछ होला, आइदिए हुन्थ्यो, चाँडो आइदिए हुन्थ्यो, घरको समस्याहरू टारिदिए हुन्थ्यो भन्ने त्यस्तो एकदमै हुन्छ। मेरो पर्सनल लाइफमा एकदमै फिल गरेको छु, एकदमै गाह्रो भएको छु। कोही बेला अब आफूले एकदमै नराम्रो विचारहरू त्यस्तोहरू पनि अब मलाई यस्तो हुन्छ, किनकि घर परिवारभित्र अब पैसाको कुरा भएपछि यो धेरै कुराहरू हुन्छ नि त, कसरी भयो सहकारीमा किन राख्यो यताउता सल्लाह होइन, हरेक कुराहरू हुन्छ नि त घर परिवारभित्र। कि घर परिवारभित्र समस्या भयो कि पैसाकै कुरा हुन्छ, पैसाको कुरा भएपछि लास्टमा अब अहिले यस्तो भइरहेछ, पैसा सहकारीमा पैसा पाएको छैन, त्यही भयो, समस्या त्यही छ अहिले।
धेरै कुरा सिधा अब तपाईँको नेतालाई यसै गर्नुपर्ने छ।
पहिला त सहकारी सङ्घको अध्यक्षलाई समाउने, त्यहाँबाट भएन उसले खाएको होइन भने नेता समाउनु पर्ने रहेछ। हामीले अब हामी पनि यहाँ अब विद्रोही हुनुपर्छ त्यो तिनीहरूले हाम्रो फेस चिन्दैन, हामी गएर विद्रोह गर्नु सकिहाल्छ नि, जहिले पनि सक्छ, जहिले पनि। किनभने यो यस्तो गरी ठग्यो भने त जनतालाई विद्रोह गर्नु त्यति चाहँदैन र 84को चुनावमा यिनीहरू नमस्कार गरेर नआए पनि हुन्छ, सिधै कुरा। यिनीहरूले समस्या समाधान गर्यो भने 84 सफलता हुन्छ, उनीहरूले भोट आउँछ, नभए यो ठाउँमा नआए पनि हुन्छ यिनीहरू। जनताहरू चाहिँ के छ भने बढी झन्डाको मुनि हिँडेछ। अब पीडित भएपछि बुझ्यौ नि, अब झन्डाको मुनि हिँड्नु भएन। जब त पार्टीको झन्डा मुनि हिँड्यो त्यो मान्छे सिद्धो, यही जस्तो हो, किर्ते कागज गरेर लान्छ अनि भोलि हेरे हेरे बनाउँछ, अनि इमान्दारी मान्छे लाटो मान्छेले फसाउने हो यो नेताहरूले, त्यही हो।
यो चाहिँ अब हामी सहकारी पीडितकै विषय लिएर बनेको रहेछ फिल्म। र अब सहकारी पीडितको पक्षमा बनेको भएर उहाँहरूले चाहिँ कस्तो हामीले पनि कस्तो बन्नु भन्ने भयो होइन। उहाँहरूले पनि अब यो सहकारी पीडितकै पक्षमा लिएर बनेको भएर चाहिँ अनि आएर हेरिदिनुहोस् भन्ने भएर हामी आएको। हाम्रो महासङ्घको अध्यक्ष लगायतको पुरै टिमै आएको थियो। म चाहिँ पीडित हो।
तपाईँ चाहिँ कुन सहकारी पीडित हो?
अभिमत भन्ने सहकारी संस्था छ, धरान बराएर यहाँ काठमाडौँमा आबद्ध भएको एउटा अभिमत छ, अभिमत सहकारी संस्था। त्यो संस्थाबाट म पीडित हो।
हजुरको चाहिँ कति लाख रुपियाँ छ?
अब पैसाको त यहाँ नगरौँ, धेरै नै छ, धेरै नै
ठिक छ, यसो गर्नु न, जुन तपाईँको आफ्नो पीडा र फिल्ममा देखाइएको पीडा कतिको तालमेल मिल्दो रहेछ?
एकदमै मिल्दोजुल्दो छ। पहिलो कुरा त यो निर्माणकर्ता र यो कलाकारहरूलाई, यो राष्ट्रिय कलाकारहरूलाई हृदयदेखि नमन छ होइन। यो अलिकति भए पनि यति आँखा भएका मान्छे छन्, राज्यमा आँखा भएका राज्य सञ्चालन गर्ने नेतृत्व छ भने यो हेरेर पनि उनीहरूले केही पीडितको पक्षमा गर्नुपर्छ। खास गरी यो फिल्म हेर्नुपर्ने चाहिँ यो सिंहदरबार बस्ने अन्धाहरू छन् नि, ठेकदारहरू, र यो संसदीय भवनमा बस्ने ठेकदारहरू, ठेक्कापट्टा गर्नेहरूले हेर्नुपर्ने फिल्म हो यो। हामी पीडितको उपेक्षा गरेर पीडितलाई झन् पीडा दिएर चाहिँ उनीहरू मोज मस्ती गरेर बसेर राज्य सञ्चालन गरे भनेर बसेका छन् नि यी पीडकहरू, यिनीहरूले हेर्नुपर्ने फिल्म हो यो। हामीभन्दा पनि
यो फिल्म हेर्दै जाँदाखेरि चाहिँ कहाँनिर चाहिँ होइन अब मैले पनि आफैले पनि केही गर्नुपर्छ भन्ने लाग्यो कि लागेन?
केही गर्नुपर्छ भन्ने लाग्यो। अब यो सहकारी संस्था चाहिँ के हो भन्ने कुरो जनताले राम्रो बुझ्नु पर्यो। पहिले सहकारी संस्थाले के सहकार्य गर्छ, किन यो बन्छ भन्ने कुरो नि जनतालाई नबुझाइकन पैसा बटुल्ने काम भयो गाउँघरबाट होइन, गाउँघरबाट होस् हामी जस्तो पीडितबाट। तर यो चाहिँ अब नियम कानुन एउटा दरो बनाएर सामाजिक रूपमा स्थापना गर्नुपर्ने संस्था हो। यो त यिनीहरूले दिएनन्। अहिले जति पनि यो फिल्म बनाएको छ त्यसमा ठ्याक्कै मेल खाने छ हाम्रो पीडित पक्ष, सहकारी पक्षको जति पनि पीडितहरू हुनुहुन्छ नि उहाँहरूको र यो फिल्म बराबरी छ।
यो पीडितहरूले हेर्नुपर्ने फिल्म हो कि होइन?
हो, पीडितहरूले हेर्नुपर्ने, पीडितले मात्र नभएर पीडा दिने पीडकहरूले पनि हेर्नुपर्ने हो। जस्तो फिल्ममा बनाएको छ हामी पीडितको पीडा त्यस्तै छ, प्रत्येक पीडितको पीडा त्यस्तै छ। यो भएको पनि त्यही हो।
फिल्ममा त एक किसिमको नाटक भएकोले त्यहीँनिर समस्या आउँछ, त्यहीँनिर समाधान हुन्छ, त्यहीँनिर विभिन्न किसिमका आन्दोलन हुन्छ, त्यहीँनिर सबै चिज हुन्छ। तर व्यवहारमा यति सजिलो छैन है। फिल्ममा जति फिल्म त एक किसिमको नाटक हो।
फिल्म त म पीडित भएर हेरेँ होइन, जति पनि पीडा दिने पीडकहरू छन् नि यो राज्य सञ्चालन गरेर बस्ने, बिस्तारै जोडिँदै जाँदा हाम्रो पैसा कहाँ गयो त, के गर्यो त भन्दै जाँदाखेरि राज्य सञ्चालन गर्नेकै हातमा छ पैसा। जति पनि यिनीहरूले त्यो सहकारी सञ्चालन गर्नेहरूले उनीहरूलाई बुझाएको छ। उनीहरूले चाहिँ राज्य व्यवस्थापन गर्ने, राज्य सञ्चालन गर्नेहरूले यो जब समस्या खडा भयो त्यहाँदेखि पीडकहरूको त्यति जसले बदमास गर्छ त्यसको सम्पत्ति जफत गरेर पनि हाम्रो पैसा दिनुपर्ने होइन। उनीहरूले त त्यो गर्दैन। उनीहरूले त त्यो खोजी गर भने आफै पर्छु भन्ने छ, आफै पर्छु। हाम्रो शाखा सन्तान पर्छन्, हाम्रा छोरा हाम्रा नातिहरूलाई अप्ठ्यारो पर्छ, हामीले जतन गरिदिउँ भने हाम्रा छोरा नातिहरूलाई सहज हुन्छ भनेर यो राज्य सञ्चालन गर्नेले नै संरक्षण गरेको छ। एउटा रवि लामिछानेको पछि पुरै लगाइदिएर, जनता लगाइदिएर ऊ आफू उम्किन खोज्यो। उहाँले पनि गल्ती गरेको थियो होला होइन, छानबिन हुन्थ्यो होला, तर भए जति जनतालाई पुरै उता लगाइदिएर अहिले त अरबौँ छ नि भ्रष्टाचार भएको, अरबौँ डुबेको छ नि मान्छेको, एउटा व्यक्ति मात्र संलग्न छैन नि। अनि अहिले गर्ने भनौँ, सरकार चेन्ज गर्ने भनौँ, फलानु आयो भने हुन्छ भनौँ, फलानु आयो भने हुन्छ भनौँ, यो मुख्य 3-4वटा पार्टी छ नि, यिनीहरू स्वयं आफै हो ठगी गर्ने। यिनीहरू अब यो फिल्मको लाइनमा चाहिँ राजनीतिक कुरा नगरौँ भन्दा पनि आइहाल्छ होइन। यो राज्य सञ्चालन गर्नेले नै ठगी गरे हो सहकारी। ब्याङ्क त्यस्तै छ, 7% ब्याजमा पैसा दिन्छ, 18% उठाउन जान्छ। गाउँमा 5% 36% ब्याजको आक्रान्त छ होइन। त्यसलाई त एकदम उजागर गरेर बनाएको छ फिल्म, प्रत्येकले हेर्नुपर्ने फिल्म बनाएको छ। कलाकारहरूलाई अझै पनि हृदयदेखि नमन छ, तर राज्यले उपस्थित गरेकै हो। यो सहकारी पीडितहरूलाई पीडा दिने चाहिँ राज्य नै हो।
सरकारले किन हेर्दैन, किन हेर्दै हेर्दैन हामीलाई? उनीहरूले चाहिँ नि संसार डाँडा काँडा जम्मै भाँसेर खाइसक्यो।